मन्त्रालयले गत आर्थिक वर्षमा 35 करोडभन्दा बढी रकम अनुदानमा वितरण गरेको थियो। त्यसको झण्डै 50% रकम दुरुपयोग भएको ठहर समितिले गरेको हो। धेरै रकम मापदण्ड बिना नै वितरण गर्दा किसानका नाममा अन्यले लिएको र त्यसका लागि कर्मचारीमा कमिसनको ठूलो खेल भएको समेत समितिको आशंका छ। अनुदान वितरणको निर्णय गर्न र भुक्तानीको बेलामा मन्त्रालय र निर्देशिकामा कर्मचारीले 20%सम्म कमिसन माग गरेको र धेरै किसानबाट 5% अनिवार्य जस्तै गरेर लिएको समितिले फेला पारेको छ। भदौमै अनुदानमा दुरुपयोग भएको सार्वजनिक भएपछि समितिले दुई टोली बनाएर प्रदेशका 12वटै जिल्लामा पुगेर अनुगमन गरेको छ। दुई टोलीको नेतृत्व सभापति विजयबहादुर यादव र सदस्य कमलराज श्रेष्ठले गरेका थिए। अनुगमनका क्रममा सबैभन्दा बढी दुरुपयोग बाँकेमा देखिएको छ। दोस्रोमा कपिलवस्तु छ। त्यस्तै सबैभन्दा राम्रो दाङमा देखिएको छ। मन्त्रालयले कृषि यान्त्रिकरणतर्फ दुध बोक्ने tanker, pickup van, chilling vat, pellet दाना बनाउने machine, hatchery machine, mini tiller लगायत सामग्री वितरण गरेको थियो। अनुदानमा वितरण गरिएको ट्याङ्कर थन्किएको छ।